त शर्मिला उइबाको टाउकोमा रड प्रहार गर्ने मान्छे भेटियो। शर्मिलाको टाउकोमा त्यत्तिकै रड प्रहार भएको रहन्छ। भएको यस्तो रहेछ, वास्तविकता यस्तो। मिडियामा बाहिर 8 काँटा टाउकोमा शर्मिला उइबाको लगाएको भने तापनि वास्तविकता 4 काँटा मात्रै।
हेलो, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धित छ, आजको सन्दर्भ के हो भनेर तपाईँले टाइटल अनि त्यसै गरी अगाडि केही क्लिप्स हेरेर थाहा पाइसक्नु भएको छ। हो, सामाजिक अभियन्ता आफूलाई बताउने शर्मिला उइबालाई रड प्रहार भयो। हाडबिनाको जिब्रो लटपटिन्छ। हामीले जस्तो टाइटल छ, जस्तो थम्बनेल छ, त्यस्तै विषयवस्तु रहन्छ हाम्रो च्यानलमा। दर्शक महानुभावहरू, हो स्याबास, यसरी नै बजाउनु पर्थ्यो, यसरी नै बजाउनु पर्थ्यो, अलिक कम भयो शर्मिला उइबालाई बजाउनको लागि। जुन रड प्रहार भयो उनीमाथि आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला उइबा अहिले अस्पतालमा लमतन्न भएर सुतिरहेकी छिन्। उनीमाथि रड प्रहार भइसकेपछि अहिले जुन स्याबास ठिक यसै गर्नु पर्थ्यो भनेर कतिपयले खोच्यौँ खोच्यौँ पनि बजाइराखेका छन्। त्यो तर यस्तो घडीमा आफ्नो दुश्मनलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरैले पनि गर्ने गर्नुहुन्छ, तर त्यो ठिक भइरहेको छैन। जुन ऋतु बस्नेतलाई केही समय अगाडि आफूलाई सामाजिक अभियन्ता हो भनेर बताउने शर्मिला उइबाले कसरी भुत्लाएकी थिइन्, हो त्यो घटनालाई हेर्ने भने चाहिँ जुन उनीमाथि रड प्रहार भयो त्यो एकदमै ठिक हो, स्याबास भनेर यस्ता तालीहरू पनि बजिरहेका छन्। हामीले सामाजिक सञ्जालमा प्रशस्तै पाउन सक्छौँ, देख्न सक्छौँ, भेट्न सक्छौँ यस्ता भिडियोहरू। तपाईँहरूको मनमा, तपाईँहरूको विचारमा के लाग्छ त? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू तपाईँले लेख्न सक्नुहुन्छ, आफ्ना विचारहरू भन्न राख्न सकिन्छ जुनै पनि ठाउँमा। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ, मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। शर्मिला उइबालाई तपाईँले कुन रूपले हेर्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई शर्मिला उइबा? के फिल्मको नायिका जस्तो लाग्छ कि? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। र अहिले उनी अस्पतालमा भर्ना भएकी छिन् र उनको जुन रड प्रहार भएको थियो टाउकोमा, त्यहाँ चाहिँ 8वटा काँटा पनि हानेको भन्ने छ, भन्नेको छ, समय समयमा त्यो पनि बाहिरिएको छ, तर वास्तविक चाहिँ 4 काँटा हानिएको हो। दर्शक महानुभावहरूलाई यो कुरा जानकारी गराउँदै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।